श्रोता हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालमा। म प्रस्तोता नारायण औस्ती। आदरणीय श्रोता, आजको कार्यक्रममा मैले दुईटा विषयवस्तुलाई उठाउनेछु। सर्वप्रथम मैले सिगास गाउँपालिका बैतडीका अध्यक्ष हुनुहुन्छ हरि सिंह धामी, उहाँसँग मैले सिगास गाउँपालिकाको समग्र विकासको गतिविधि उहाँ निर्वाचित भइसकेपछि के कसरी गरिराख्नु भएको छ, जनताका नागरिकका आकांक्षाहरू विकास निर्माणप्रतिको तिर्खालाई मेटाउन उहाँले के कस्तो प्रयासहरू गरिराख्नु भएको छ, नगर गाउँपालिका कतिको सफल देखेको छ, हालसम्म 2 वर्ष भइसक्यो उहाँ निर्वाचित भइसकेको, र त्यसको लागि मैले उहाँसँग कुराकानी गर्नेछु र उहाँसँग प्रश्न सोध्ने श्रोताहरूका फोन कल पनि मैले सिधै अध्यक्षजी र श्रोताहरूको इन्टरेक्ट गर्ने प्रयास पनि गर्नेछु, जसका लागि श्रोताहरूले 091410216 मा फोन गर्न सक्नुहुनेछ र मैले अध्यक्षजीलाई यो जानकारी पनि गराउनेछु। र त्यसपछि समय बाँकी रह्यो भने धनगढीमा चोरीका घटनाहरू दिनानुदिन किन वृद्धि भइराखेका छन्, यो वृद्धि हुनुका कारणहरू के हुन् र नियन्त्रणका उपाय के देख्नुहुनेछ भनेर म सर्वसाधारणको फोन कल लिने प्रयास गर्नेछु। अब भने हाम्रो टेलिफोन सम्पर्कमा हरि सिंह धामी सिगास गाउँपालिकाका अध्यक्ष जोडिसक्नु भएको छ। मैले उहाँलाई स्वागत गर्नुपर्ने हुन्छ। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार छ।
नमस्कार, धन्यवाद हजुर।
हजुर, आरामै हुनुहुन्छ अध्यक्षजी?
ठिक छ हजुर।
अध्यक्षजी, तपाईँ निर्वाचित भएको 2 वर्षभन्दा पनि अब बढी भएको अवस्था छ। गाउँपालिकाको अध्यक्ष भएपछि सिगासको चौतर्फी विकासका लागि के कस्तो प्रयास गरिराख्नु भएको छ? तपाईँको प्रयास कस्तो भइराखेको छ? 2 वर्षको अनुभवले के भन्छ?
सबैभन्दा पहिले त म के भन्छु भने यो नयाँ अनुभव हो, नयाँ संरचना। लोकतान्त्रिक गणतन्त्रपछि एउटा पुनर्संरचना आयोगले तीन तहको सरकारको अवधारणा ल्याएपछि स्थानीय तहको गठन भयो। स्थानीय तहमा इलेक्सन भइसक्यो, हामी निर्वाचित भइसकेपछि नयाँ ऐन नियम र कानुनहरू सङ्घ र प्रदेशले बनाउनु पर्ने, सङ्घ र प्रदेशको कानुनको मातहतमा रही हामीले कानुन बनाउनु पर्ने विभिन्न ऐन अनि राज विभिन्न ऐन अनि हामीले नियमावली अनि कार्यविधिहरू बनाउनु पर्ने यस्ता कुराहरू भएको हुनाले केही चुनौतीपूर्ण त रह्यो नै। अब समस्या त सुरुमा भयो नै। त यद्यपि हामीले के भन्नु चाहिँ यो वर्षको कार्यकालमा 2 वर्षको अनुभव हेर्दा अब सफल नै रह्यो र जसमा हामीले धेरै कुराहरू अनुभव गऱ्यौँ, पहिलेभन्दा धेरै परिवर्तन भइसक्यो। र यत्रो पैसा जनताका माझमा सिंहदरबारको अधिकार जस्तै गाउँमा भन्ने नाराका साथ जो जनताले आवास एउटा सुख सहन र सेवा प्रवाह गाउँमै गर्न पाउने व्यवस्था अनुरूप हामीले अहिले 2 वर्षमा राम्रो रह्यो। भौतिक पूर्वाधारतिर थुप्रै विकासहरूका योजनाहरू आफैले बाँड्ने आफ्ना समस्याहरू, गाउँ गाउँको समस्याहरू, तत्काल रहेका समस्याहरू र गाउँमा के थियो वास्तविक समस्या के हो त जनताको पिर मर्काको र प्राथमिकता क्रममा सबैभन्दा बढी रहेको समस्या के हो भन्ने कुराहरूलाई हामीले ध्यानमा राखेर विकास निर्माण, भौतिक निर्माणको कुराहरूलाई अगाडि बढायौँ। त्यस्तै शिक्षा, स्वास्थ्य, भनौँ न कृषि, पर्यटन, उद्योग, वन लगायतका संरक्षण लगायतका हरेक कुराका सवालमा हामीले नजिकबाट निहालेर भोलिको दिनमा यो गाउँपालिकालाई समृद्ध र एउटा परिकल्पना र एउटा सुशासन कायम गर्ने कुराहरू र एउटा राम्रो ढङ्ग भोलिको दिनमा एउटा सिस्टम बसिसकेपछि यो गाउँपालिका समृद्ध हुन्छ भन्ने विश्वासका साथ अगाडि बढ्यौँ।
अध्यक्षजी, हामीलाई देशबाट विदेशबाट फेसबुक लाइभबाट हाम्रो कुराकानी भइराखेको भिडियो पनि प्रसारण भइराखेको छ। धेरै युवाहरू सिगास गाउँपालिकाबाट पनि हामीलाई हेरिराख्नु भएको छ र उहाँहरूको प्रत्यक्ष प्रश्न पनि मैले यहाँलाई चाहिँ त्यो जोड्नेछु त्यो कुरासँग पनि। र त्योभन्दा पहिला मैले पनि केही कुरा सोध्नुपर्ने हुन्छ, जस्तो प्रदेश सरकारबाट सङ्घीय सरकारबाट यो सिगास गाउँपालिकाले यथेष्ट बजेट पाएको अवस्था हो कि होइन, कस्तो छ? तपाईँहरूले पाउने बजेटको आकार सानो ठुलो के रहेको छ अहिलेसम्म?
सबैभन्दा पहिले त म के भन्छु भने सङ्घ सरकारको त अब नेपालको सरकार नै सङ्घ सरकार हो, केन्द्रीय सरकार हो, जसको मातहतमा यो राज्य नै सञ्चालन भएको छ, जसको मार्फतमा हामी नेपाली हो भन्ने हाम्रो गौरव स्वाभिमानता छ र राष्ट्रियतामा हामी घुमिराखेका छौँ। हाम्रो देश हो भन्ने हाम्रो पहिचान राष्ट्र अन्तर्राष्ट्रियमा जगतमा चिनाउनका लागि हामी प्रयास त छौँ सबै। र त्यस क्रममा के भने अब सङ्घले दिने बजेटहरू जुन छ एकमुष्ट हामीलाई आउने रकमहरू अरू तुलनात्मक रूपमा भौगोलिक व्यवस्था जनसङ्ख्याको आधारमा र हामीले पुँजीगत अनुदान वित्तीय समानीकरणको खर्चको अनुपातमा दिने गरेको छ। त्यो स्वाभाविक रूपमा तुलनात्मक रूपमा देशभरिको स्थानीय तह हेर्दा राम्रो देखिन्छ। प्रदेश सरकारबाट स्वयं प्रदेश सरकारका जिल्ला कार्यालयहरू भएको र उनको आफ्नै सिस्टम भएको कारणले हामीले सभाबाट पारित गरेका योजनालाई कार्यान्वयन गर्नका लागि प्रदेश सरकारको।
अध्यक्षजी, एकजना तपाईँकै मतदाता सिगास गाउँपालिकाकै मान्छे हुनुपर्छ, उहाँ फोनमा जोडिसक्नु भएको छ र यहाँसँग सिधै प्रश्न गर्न खोजिराख्नु भएको छ। मैले उहाँलाई जोडेँ। श्रोता, यहाँले सिधै अध्यक्षजीसँग कुराकानी गर्न सक्नुहुन्छ।
हजुर अध्यक्ष नमस्कार।
नमस्कार।
हजुर, के अरे तपाईँले मतलब के अरे विकासको कुरालाई धेरै कुरा उद्योगहरू मतलब सबै कुराहरू वनसन सबै कुराहरू भन्नुभयो होइन।
हजुर,
त्यसको लागि तपाईँले मतलब के अरे हाम्रो धेरै जसो ठाउँमा चिउरीको बोटहरू पाउँछ, त्यसको लागि उद्योग गर्नु पर्यो। अनि माथितिर खोटोहरू पाउँछ, खोटोको लागि केही गर्नु पर्यो। त्यसरी पनि युवाले स्वरोजगार पाउँछ नि।
म एउटा कुरो के भन्छु भने नेपाल सरकारको नीति नियम अनुसार चल्न पर्ने भएकोले हामी कहाँ उद्योग धन्दा सञ्चालन गर्न एक दुईवटा हाम्रो तल्लो तटीय क्षेत्र, तल्लो बेसी क्षेत्रहरूमा, औल क्षेत्रहरूमा चिउरी बढी पाइने हुनाले चिउरीका उद्योगहरू स्थापना हुन सुरु गरिरहेका छन्। दुई तिन ठाउँमा सुरुवात हुँदैछ। यो सुरु 2 वर्ष मात्रै भएको हुनाले अहिले सबै उद्योगहरू सञ्चालन भइसक्यो भन्ने कुरो होइन, तर त्यो सुरुवात गरिरहेका छौँ। खोटोको सवालमा के थियो भने अहिलेसम्म सामुदायिक वनबाट निकाल्ने अनि राष्ट्रिय वनबाट निकाल्ने जिल्ला वनको प्रत्यक्ष संलग्नतामा हुने भएकोले त्यो सिस्टमबाट निकाल्ने हामीले रोयल्टी लिने, हालसम्म रोयल्टी साबिकको जिल्ला विकास समितिले रोयल्टीबाट प्राप्त रकम हामीलाई पठाउने गरेको छ र अब हामी अब उपरान्त त्यो रोयल्टीका लागि गाउँपालिकालाई हस्तान्तरण गर्ने जिम्मा भन्ने सरकारको नीति बनेको छ। अब उपरान्त त्यो रोयल्टी आउन सक्छ।
अध्यक्षजी, एउटा दुईटा विषयवस्तु राष्ट्रिय पत्रिकामा पनि त्यो देखियो, गोरखापत्रमै प्रकाशित भएको कुरा के भने सिगास गाउँपालिकाको गाउँ कार्यपालिकाको भवनको एकापट्टि गाउँ कार्यपालिकाको तपाईँको चाहिँ अफिस रहेको छ, यतापट्टि फेरि तपाईँले को चाहिँ त्यही गाउँपालिकाकै अध्यक्षजीले मदिराको पसल सञ्चालन गरिराख्नु भएको छ, जसले गर्दाखेरि जनप्रतिनिधि, सेवाग्राही, कर्मचारीहरू दिउँसै मदिराको नसामा लट्ठ हुन्छन् भन्ने किसिमको चाहिँ न्युज आएको छ। यसमा सत्य तथ्यता चाहिँ के हो अध्यक्षजी?
एकदम निराधार। म यो के भन्न चाहन्छु भने गाउँपालिकाको अध्यक्षको पसल होइन, वडा अध्यक्षको पसल भन्ने हालेको छ पत्रिकामा है
हजुर, वडा अध्यक्षको। हजुर।
भनेको छ। त्यो एकदम निराधार विषय के हो भने हामीले एक वर्ष मात्रै गाउँपालिका साबिकको शिवलिङ गाविसबाट यहाँ सारेको हो। साबिकको शिवलिङ गाविसबाट पुनर्स्थापना आयोगले कामकाज गर्ने भनेर निर्णय गरेको थियो। हामी यो हाम्रो सभा गाउँसभा पहिलो गाउँसभाबाट गर्दै गाउँपालिका सेन्टर र सिगास गाउँपालिका नाम हुने भने पठायौँ र राजपत्रमा समेत उल्लेख गरेर स्थापना भए प्रष्ट भइसकेपछि त्यो व्यवस्था भइसकेपछि हामीले यहाँ गाउँपालिका सार्यौँ। यो पुराना बनेका केही दुई चारवटा घरहरू थिए, यो पसलहरू थिए, तिनलाई मेन्टेनेन्स गरेर हामीले यहाँ अफिस छाड्यौँ। अफिस छाड्ने सिलसिलामा केही किराना पसल, केही होटलहरू खाना बस्न हुने त थियो। कर्मी रूपमा अब जसले यहाँ मदिरा पसलको पट्टा सट्टा लिएको थियो, आसपासमा केही पसलहरू थिए र तैपनि हामीले लाल पूर्जा हेरी त्यसको घर भाडामा छ या बहाल हो या आफ्नो हो के हो, त्यो ठाउँमा त्यसको चार किल्ला कहाँ छ त्यही जानलाई पटक पटक सूचना गऱ्यौँ। केही कहीँ पनि छिर्यो, केही जाँदैछन् र हामी कहाँ त्यो थिएन, किराना पसल थियो, कसैले त्यो फोटो बनाएर पठायो होला, किराना पसल थियो। तर हाम्रो भवन नयाँ भवन बनिसकेपछि त्यो पसलमा जो साइडमा पसल थियो, हामी कहाँ कार्यालयको नजिक पसल थियो, त्यो पसलमा अब मैले पनि मदिरा पसल खोल्नु पऱ्यो, मसँग पनि पट्टा छ भन्ने विषयमा ल्याउन सुरु गरेको अवस्था हो। तर ल्याउन सुरु गर्ने बित्तिकै हामीले भने यो कुरा त हुन सक्दैन, म पनि कामको सिलसिलामा बाहिर रहेको, कार्यालय प्रमुख काजमा कामको सिलसिलामा जिल्लातिर रहेको, त्यो बेला दुई चार बेर लिएर राख्न खोजिरहेको रहेछ। राख्ने सिलसिलामा हामीले सूचना गऱ्यौँ र अब टिप्नेले तुरन्त त्यो एउटा न्युज बनायो, होइन त्यो त हटाउनु मिल्दैन, हटाउनु पर्यो, तुरन्त हामीले सारेको अवस्था होइन भनेपछि अनि उसले तुरन्त हटाइयो र त्यो ल्याउनु पसल पनि थिएन। हेर्नुहोस्, किराना पसल पक्कै छ, त्यो अब
अहिले गाउँपालिकाको भवन भाडामा छ,
भाडामा छ, तर हामीले हिजो
यो बन्दै गरेको अवस्था गाउँपालिकाको भवन कहिलेसम्म सम्पन्न भइसक्छ र तपाईँ त्यहाँ सर्नुहुन्छ?
सम्पन्न त एक वर्ष लाग्छ, तर यो तल ग्राउन्ड फ्लोरको फिनिसिङ भइसक्यो हुनाले हिजो अफिस सार्यौँ हामीले
तपाईँहरूको अब आफ्नै भवनबाट सेवा सुचारू गर्न हिजोबाट।
आफ्नै भवनबाट। एउटा पसलमा प्राथमिक त्यो शाखा भनेर एउटामा कम्प्युटरले सोलर सबै काम गर्नुपर्ने भयो, हामीले त्यो सोलर कसेको हुनाले त्यसलाई पछि सार्ने गरी अन्य कामकाजहरू उतै गाउँपालिकाको बिल्डिङमा भवनबाट हुने गरी हिजो हामीले उन सारिसक्यौँ।
हजुर। अनि अर्को हजुर
सबै पसलहरू खाली भइसक्यो। अब खालि एउटा पसलमा हामीले दुईवटा कोठामा चाहिँ भाडामा छ, बाँकी सबै हामीले गइसक्यो र आवास भएका ठाउँहरू बरु भाडामा छन् र आवासका आसपासमा केही पसलहरू छैन।
हजुर हजुर। अनि अर्को कुरा तपाईँको यो
म एकैछिन प्रश्न पाइहाल्नु नि, एउटा मेरा जनप्रतिनिधि र यो
सेवाग्राहीहरू दिउँसै लट्ठ परेको अवस्थामा हुन्छन् भन्ने कुरा पनि आएको थियो।
कुनै पनि होइन, नेपाल हामीले कानुन बनाएका छौँ, हामीले राजपत्रमा स्थानीय राजपत्र निकालेका छौँ। हामीसँग कानुनी व्यवस्था छ। बेलुका 6 बजेदेखि 10 बजीसम्म मदिराहरू सेवन गर्ने, यदि के भने दिउँसै बेचबिखन गर्नेलाई कारवाही हुन्छ र जरिमाना तोकेका छौँ र जरिमाना गरिन्छ। र दिउँसै सेवन गर्नेलाई पनि हामी अलिकति सुँगेर, अलिकति उ भएर, अलिकति उसको ढुलमुल देखेर पनि हामी जरिमाना गर्ने गरेका छौँ, समात्ने गरेका छौँ। त्यो हो। र कर्मचारी हामी कहाँ एउटा कर्मचारी र एउटा जनप्रतिनिधि पनि त्यस्तो कोही पनि मदिरा पिएको देखिँदैन र कोही पनि मदिरा पिउँदैन। त्यो झुट्टा र निराधार हो, त्यसको खोजीमा छौँ हामी। त्यस्ता संवाददातामाथि हामी कारवाही हुनुपर्छ भनेर हाम्रो जोरदारको माग छ। राष्ट्रिय गौरवको एउटा पत्रिका, हाम्रो पुरानो पत्रिका के भन्नु गोर्खापत्र निकाल्नु, गोर्खापत्र जस्तो गरिमामय के भन्ने एउटा पत्रिकाको अपमान गर्न, त्यो अपमान हो, अपमान भएको छ भन्ने हामीलाई लागेको छ। त्यसमा संवाददातामाथि कारवाही हुनुपर्छ भन्ने जोरदार माग गरेका छौँ। सम्बन्धित ठाउँ र सम्बन्धित कार्यालयहरूमा कारवाहीका लागि माग गर्दैछौँ र आज हामी चिठी पनि लेख्दैछौँ त्यसको बारेमा।
हजुर अध्यक्षजी, अर्को चाहिँ सिगास गाउँपालिकाको वडा नम्बर 5 ढुङ्गाटबाट गर्जे जोड्ने सडकमा 35 लाखको मात्रै काम भएको, तर तपाईँकै चाहिँ दबावमा 92 लाखको मेजरमेन्ट बिल बनाउन बाध्य पार्नुभयो, जसको कारणले गर्दाखेरि त्यहाँ कार्यरत इन्जिनियर चाहिँ छोडेर महेन्द्रनगर आउनु भएको छ भन्ने समाचार पनि सायद त्यो गोर्खापत्रमै प्रकाशित भएको छ।
एकदम निराधार। तपाईँले पहिले भनौँ कि म त्यसैले त म त्यो संवाददातामाथि कारवाही हुनुपर्छ भन्ने छु। हाम्रो इन्जिनियरको नाम लालबहादुर विष्ट, त्यहाँ महेश विष्ट लेखेको छ।
महेश विष्ट छ।
समाचार सुन्नुहोस् न, समाचार दिँदा सम्प्रेषण गर्दा कहिले पनि निष्पक्ष र त्यो सही समाचार दिनुपर्छ। पत्रिकाको जगतको आज त्यो होइन, त्यो पत्रिकाको बदनाम गर्ने किसिमले कहिले पनि लेख्नु हुँदैन। गरिमामी गोर्खापत्र जस्तो ठाउँमा लेख्नुपर्ने ठाउँमा जेसुकै गरेको भए पनि त्यहाँ महेश विष्ट लेखिन्छ, त्यो नामै सही छैन, त्यो एउटा सुनियोजित रूपले लेखिन्छ, पूर्वाधारित ढङ्गले लेखेको छ। त्यहाँ चाहिँ महेश विष्ट भन्ने लेखेको छ, त्यो मतलब इन्जिनियरको नाम लालबहादुर विष्ट हो। पहिले त यो कुरा सुन्नुहोस् यार।
हजुर
त्यसपछि के सुन्नुहोस् भने म सम्पूर्ण आम जनताहरू, आम पब्लिकहरू, देशवासी जनताहरू, यो सुन्ने एफएममा सबै लाइनमा आइरहेका सबै आम पब्लिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, सम्पूर्ण श्रोतालाई के भन्न चाहन्छु भने, इन्जिनियरलाई जवाब दिएको छैन त्यो निराधार हो। मेरो कोठामा बोलाएको छैन त्यो अर्को कुरा हो। इन्जिनियर आउने जाने बस्ने हामीसँग कुनै पनि सल्लाह नगर्ने, उपभोक्ताबाट घुस लिने घुस दिने भन्ने कुराहरू सुनिएको हुनाले हाम्रो प्रमुख प्रशासक अधिकारीको कोठामा बसेर गफ गरेर बेला म पनि आइपुगेर बस्नु सर भन्दाखेरि म त्यहाँ बसेँ। मैले इन्जिनियर सरलाई एउटा सुझाव रूपमा के पेस गरेको भने,
हजुर अध्यक्षजी, अर्को फोन कल त्यसलाई फेरि जोडौँला। एक अर्को श्रोताले फोन गर्नुभएको छ यहाँसँग। तपाईँ जोसुकै हुनुहुन्छ श्रोता, तपाईँले सिधै अध्यक्षजीसँग कुराकानी गर्न सक्नुहुनेछ।
हजुर अध्यक्ष नमस्कार।
नमस्कार
हजुर एउटा चाहिँ जो मदिरा सम्बन्धीको कुरो आएको छ नि,
हजुर,
यो जुन सिगास गाउँपालिकाको हजुरको भनौँ साइडमा यो मदिरा राखेर बिक्री गर्ने भन्ने जो कुरा आयो नि,
हजुर,
यसमा त सर हेर्ने हो भने यो कसको गलत भन्ने, डाइरेक्ट रूपमा कसको गलत भन्ने सर, यो स्पष्ट पार्नु त यो कसलाई गलत भन्ने?
यो गलत कसै
हजुर, प्रश्नका लागि धन्यवाद र सुनिदिनु होला।
सुन्नु न, यो गलत कसलाई भन्नु भन्दाखेरि म तपाईँलाई प्रश्न उत्तर भन्छु, सुन्नुहोस् न। व्यवसाय गर्नेले व्यवसाय गर्नुपर्ने हो। भोलिका दिनमा यो मार्केट हुन्छ, यो बन्न सक्छ भनेर व्यापारीहरूले थाहा नपाएर पनि अब व्यवसाय गर्नुपर्छ, बजार बन्छ। अब हाम्रो सदरमुकाम हो, बैतडी सदरमुकाममा जिल्ला प्रशासन अगाडि मदिरा छ, जनता सदरमुकामको अगाडि मदिरा पसल छ। यस्तै हुने पो हो कि भन्ने किसिमले भुल बिचमा व्यवसायहरूले ल्याएको होला र तुरन्त हटाएकोले यसलाई कसले गल्ती भन्ने, उसले भन्यामा नै हटाइदियो, होइन यो त राख्नै पाउँदैन भन्ने किसिमले हामीले लिएकै दिन हटाइदियो त अब त्यो कसको गल्ती भन्ने, कसै गल्ती होइन, भुल बिचमा उसले ल्यायो र यो कसै गल्ती रहेन। हामीले के भने तुरन्त हटाउनुपर्छ, यो चाहिँ भएन भने उसले व्यवसायले के भने हटायो, अब कसको गल्ती भन्ने, अब भुल बिचमा यस्ता कुराहरू हुन्छन् जान्छन्, त्यो ठुलो कुरा होइन।
हजुर अध्यक्षजी, एकजना हजुर हजुर
म एउटा प्रश्न पारिरहेको छु हजुर, कहाँ एउटा प्रश्न के पारिरहेको छु भने म इन्जिनियरको बारेमा प्रश्न पारिरहेको छु, सुन्नु न पहिला त होइन।
हजुर हजुर
पहिले त मैले नामकै बारेमा गलत नाम दिएको त्यो समाचार सत्य हो कि तथ्यमा आधारित छ कि छैन भन्ने कुरा त्यसबाट प्रश्न हुन्छ। अर्को कुरा म के भन्छु भने मैले एउटा सुझाव इन्जिनियरलाई के दिएको भने बाहिरबाट उपभोक्ताबाट पैसा माग्ने अनि मेजरमेन्ट बनाउँदाखेरि अब कमै काट्यो भने म बनाइदिन्छु नि 2-4 लाख ल्याउनुहोस् भन्ने, हाम्रो प्रतिफल काममा नहुने, अब प्राविधिक रिपोर्ट के हो न प्रमुख प्रशासनिक अधिकारीलाई थाहा हुने न गाउँपालिका अध्यक्षलाई थाहा हुने, त्यो कुरा त पढे लेखेको टेक्निकल पाठ जसले के भने प्राविधिक इन्जिनियर अवश्य बढेको उसलाई थाहा हुनुपर्ने कुरा हो। उसले कसै ठाउँको त्यस्तो बिल बनाएर घुस लिइदिने र कसै ठाउँमा के भइदियो भने करोडौँको काम हुने, एक्सकाभेटर लाग्ने 1400-1500 घन्टा हुने, त्यसको बिल चाहिँ 35 लाखमा मात्रै इस्टिमेट बनाउँदा त्यो प्राविधिक त्रुटि देखेको हुनाले मैले के भने कुनै ठाउँमा तपाईँको यस्तो भइरहेछ, प्राविधिक त्रुटि भइरहेछ, त्यो ढुङ्गाको कुरा त बिलमा बिलको हाम्रो कहाँ अन्तिम भुक्तानी या रनिङ बिल भनेर उयो आएको छैन। हामी कहाँ मेजरमेन्ट गर्नुहोस् भन्ने कसै त्यो उपभोक्ताले होस् चाहे ठेकदारले होस्, कसैले हामी कहाँ त्यो बिलका लागि निवेदनै दिएको छैन। पहिले कार्यालय प्रमुखलाई निवेदन दियो, चोक लाग्नुपर्ने हुन्छ, त्यसपछि मेजरमेन्टको कुरा हो, त्यो कुरै उठेन। र अनि हामीले त्यो घुस दिने र लिनेकोमा कारवाही आन्छ, त्यो गलत कुरा हो, त्यो भ्रष्टाचार गर्नु हुँदैन, यो सुशासनको कुरा हो। हेर्नुहोस्, राज्यमा यसरी भ्रष्टाचारले बिग्रेको छ, त्यो गर्नु हुँदैन भन्ने किसिमको सुझाव दिने उसलाई उपभोक्ताबाट यस्तो कुरा आइरहेछ, इन्जिनियरले घुस मागिरहेको छ भन्ने कुरा आइरहेको छ भन्ने।
अनि त्यही सडकको कुरा अध्यक्षजी, त्यही सडकको कुरामा हजुर।
सुन्नु, एकैछिन यो घुसकै कुरा गरौँ न। घुस नलिनुहोस् है इन्जिनियर साहब, घुस नलिनुहोस्। उपभोक्ताले घुसको कुरा बाहिर हल्ला आयो, हरेक कुरा आयो भने भोलि के गाउँपालिका बदनाम हुन्छ। घुस नलिनुहोस् भनेर उनलाई सुझाव दिएको, जवाब दिएको कुरै होइन है। उहाँ कति दक्ष हुनुहुन्छ, उहाँलाई बोलाएर गाउँपालिकामा यदि के भन्नु पत्रकार सम्मेलन गरेर विचार गरौँ न, उहाँ कति दक्ष इन्जिनियर हो भन्ने कुरा यही प्रमाणित हुन्छ। उहाँलाई जसले कम्प्युटर चलाउन आउँदैन, हामी कहाँ के भन्नु एप्लिकेसन दिँदा हामीले के भन्नु करार कर्मचारी भर्ना गर्दाखेरि को कति क्षमता छ भन्ने होइन। अब जसमा क्षमता छ या छैन भने परीक्षा लिँदा जो पास भयो ऊ राख्यौँ र क्षमता उहाँमा थिएन। मैले सल्लाह लिन, साइडमा अरू इन्जिनियरहरूसँग सल्लाह लिन, सब इन्जिनियरसित सल्लाह लिन,
अनि क्षमता नभएको मान्छे किन राख्नु भएको त अध्यक्षजी सुरुमा?
कुरा सुन्नुहोस् न, म त्यही त भनिरहेको छु। क्षमता वेट तान्ने हामीसँग कुनै नापतौल हुँदैन। हामीले परीक्षामा दियौँ, उनी लिखितमा पास भए, मौखिकमा पास भए, हामीले भर्ना गऱ्यौँ। अब कम्प्युटर र यो टेक्निकल पार्ट हो, अहिलेको मसाल स्थितिमा कस्तो क्षमता छ भन्ने वेट गर्ने नाप्ने त हाम्रो होइन। हेर्नुहोस्, त्यो परीक्षामा नापेन, हामीले मौखिक र लिखितमा चाहिँ लियौँ।
हजुर हजुर,
त्यसपछि गएर धेरै कुराहरू जो उनले सिक्नुहोस् र गर्नुहोस् इन्जिनियर साहब भन्दाखेरि उहाँ आफ्नै ढिपीमा उपभोक्तासित पैसा लिने कामहरू मात्रै गरिरहेको छ भने बाहिर व्यापक हल्ला आयो भनेर हामीले नलिनुहोस् भन्ने उहाँलाई सुझाव दिएको,
सचेत गराउनु भएको हो यहाँले।
सचेत गराएको हो। सचेतमा उहाँलाई दुःख लाग्यो र उहाँ जानुभयो र उहाँ के भन्नु परीक्षा अर्को न्यु पारेर गर्नुभयो। असारमा हामीले भुक्तानी गर्नु पऱ्यो, पुरा गाउँपालिकालाई हेम्पर गर्ने किसिमले जानुभयो। हेर्नुहोस्, चेक उनले जस्तो
ल्यापटप मोटरसाइकल पनि लगेर जानुभयो भन्ने किसिमको कुरा पनि आयो।
लग्यो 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 एकदम ल्यापटप मोटरसाइकल अल्पसम्म केही पनि थाहा छैन, उनले किन्ने सामान पनि बुझाउनु भएन। अनि असार मसान्तमा भुक्तानी दिनुपर्ने थुप्रै 5, 8, 10 करोडको भुक्तानी दिनुपर्ने एकदम गाउँपालिकालाई डिस्टर्ब किसिमले गर्ने किसिमले जानुभएको हेर्नुहोस्।
हजुर
यता त अनि ढङ्गाड सडककै कुराहरूको गरौँ न, एउटा कुरो सुन्नु न।
हजुर हजुर
यो समाचारमा के भनेको छ भने ढङ्गाड सडक डोटीबाट जोडिएको छ भन्ने कुराहरू भएको छ। डोटीबाट जोड्ने बेला सुन्नु न, सुरुका सडकहरू जोड्ने बेला अछाम जाने बेला दिपालीमा पुल थिएन, तपाईँलाई स्पष्ट बताइदिन्छु म होइन।
हजुर हजुर
बुढीगङ्गामा मङ्गलसिंह जाने बेला के भने पुल थिएन, साटो पुल थियो। तपाईँलाई म एउटा स्पष्ट बात, यो बिस्तारै पछि बिस्तारै बन्ने चिज हो। कटिङमा भएर ट्रेक ओपन भइसकेपछि पुल बनेर कहिले पनि सडकहरू अगाडि बढेको अवस्था नेपालको स्थिति होइन, अन्तर्राष्ट्रिय जगतमा हेर्दा त्यो स्थिति होइन। अनि झन् हामी कहाँ के भने जनजाबाट नवदुर्गाको बेलापुर हुँदै सिरोही ढुङ्गाड पुग्ने जुन सडक छ त्यसले जोड्ने गरी हामीले सडक अगाडि बढेका हौँ। त्यो सडक अहिले ढुङ्गाड बैतडी जिल्लाको ढुङ्गाडमा पुगिसकेको छ। अब हामीले काट्नुपर्ने छन् 1 किलोमिटर जोड्दा एकदम मैदानी भाग छ, खेत छ र अब जग्गा छुट्याउन मात्र बाँकी छ, केही गर्नु पर्दैन, हामीले जोडिसकेको अवस्था हो त्यो सडक।
हजुर अध्यक्षजी,
एकदम डाइरेक्ट गाडी हामी धनगढीबाट चढ्यो भने हामीले काटेको सडकसम्म गाडी पुग्छ।
हजुर अध्यक्षजी, गोविन्द औस्ती सिगास 7 न्यौलालीका हुनुहुन्छ। उहाँले बङ्गलोर भारतबाट चाहिँ सोध्नु भएको छ। उहाँले 8-10वटा प्रश्न राख्नु भएको छ र म त्यो प्रश्न राख्छु। युवाका लागि रोजगारी कार्यक्रम कहाँ पुग्यो? सिगासका सडक कहिले गाउँ के अरे यो गाउँपालिकाको केन्द्र गर्जेसम्म पुग्छन्? कृषिमा युवालाई लगानी कहिलेबाट दिनुहुन्छ? 2 वर्षभित्र नै सिगास गाउँपालिकालाई बिजुलीले झलमल्ल अनि सडक हरेक ओडा कार्यालयमा पुर्याउने नारा आज कहाँ पुग्यो? गुणस्तरीय शिक्षाको प्रोग्राम कहाँ जाँदैछ? गाउँ छाडेर भारत र अन्य मुलुक जाने क्रममा सिगास पनि अहिले अग्रपंक्तिमा छ। के यही हो स्वरोजगार कार्यक्रम? धेरै युवाहरू गाउँमा काम गर्न चाहेका छन् तर गाउँपालिकाले आर्थिक प्राविधिक सहयोगको पहलै नगरेको आरोप छ। यसकोमा चाहिँ के छ? रक्सी बन्द गरी कृषिमा लगानी गरे के त्यहाँबाट राजस्व उठ्दैन? विकासका योजना वितरण गर्दा नेता र कार्यकर्ता मुखी किन? अनि काम पुरा नहुँदै इन्जिनियरलाई बिल पासको दबाब। अब यो चाहिँ तपाईँले क्लियर गरिसक्नु भएको छ। यो चाहिँ गोविन्द औस्तीजीको प्रश्न रहेको छ यहाँलाई।
सबैभन्दा म पहिला के भन्नु, सडककै कुरा गर्छु। हामीले सडक 2 वर्षमा 3 वर्षमा पुगाउने भनेर हामीले आफ्नो घोषणापत्रमा भन्यौँ, आम जनमासमा बोल्ने बेला भन्यौँ, त्यसको बाद कुरा हो।
हजुर
अब हामी कहाँ भने जस्तो हुँदो रहेछ, बिजुली र सडक भने यति महँगो चिज हुँदो रहेछ, सोचे जस्तो भने जस्तो हामीले ट्याक्क कम्प्युटरको बटन दबाएर हाम्रो कुनै के भन्नु पाट आयो जस्तो हुँदो रहेछ। हामीले धेरै विचारहरू गर्दा 5-7 ठाउँबाट हामीले सडक सुरु गरेका छौँ।
हजुर
अझै 1 वर्ष लाग्छ सडक गर्जीमा पुग्न र केही इफेक्टहरू पनि छ। हेर्नुहोस्, यो एउटा के भने जङ्गल छ, हामी कहाँ पखान छ, भिड छ, भौगोलिक विकटता छ, हाड चट्टान छ, काट्ने समस्या छ। 1 वर्ष के भने एकै चट्टानमा लाग्ने ठुलो खर्चालु हुने, त्यो रकम हामीसँग गाउँपालिकाले नभ्याउने, प्रदेशले हात नहालेको अवस्था, सङ्घले हात नहालेको अवस्था। अहिले सडकमा यो नयाँ संरचनाले कुन के लिने, कुनले कुन पाटा लिने, कुन विभाग लिने भन्ने कुरा पनि प्रष्ट नभइसकेको अवस्थामा त्यो भएको सडकको बारेमा। र एक वर्षभित्रै सडक गाउँपालिकाको सदरमुकाममा पुग्छ, यो एकदम म विश्वास दिलाउन चाहन्छु। सडकको बारेमा, बिजुलीको बारेमा पनि हामीले 3-4 ठाउँबाट बिजुली सुरु गरेका छौँ। हामीले 14 किलोमिटर एउटामा, 16 किलोमिटर एउटामा लाइन तान्ने कामहरू केन्द्रीय विद्युत प्रसारण लाइनको लाइन तान्ने काम भइरहेको छ। हामीले अब विद्युतलाई ह्यान्डओभर गर्ने बित्तिकै उसले ट्रान्सफर्मर राखेर विद्युत जडान गरिदिने व्यवस्थाका लागि भर्खरै सुरुवात कुरा भएको छ। अनि माइक्रो हाइड्रो त तिनवटा चलिरहेको छन्। हाम्रो पुरानो माइक्रो हाइड्रोलाई पनि सञ्चालनमा आएका माइक्रो हाइड्रो पनि व्यवस्थित गरेका छौँ र नयाँ माइक्रो हाइड्रो पनि अब तुरुन्तै दसैँको आसपासमा बिजुली बन्ने व्यवस्था गरिएको छ। यो महँगो चिजै र यो तुरुन्तै राज्यको ठुलो निकायले गर्न नसकेका गाउँपालिकाले तुरुन्तै गर्न सक्ने अवस्था होइन। हेर्नुहोस्, त्यसैले हामीले के भन्ने प्रयास छौँ, तर अगाडि बढेका छौँ, यो अवश्य हुन्छ, यसमा मैले विश्वास। अब यो रोजगारकै कुरा, युवा रोजगारको कुराहरूमा हामीले लागे पुगेसम्म बाख्रा पालनदेखि पशुपालन सबै कुराहरूमा, कुखुरा पालनदेखिमा अनुदान दिने, समूहहरू दर्ता गराउने अनि फर्महरू दर्ता गराउने, व्यवसाय दर्ता गराइसकेपछि दिने भन्ने कुराहरू हामी लागिरहेछौँ। युवाले सबै युवाहरू यहाँ अहिले धेरै युवाहरू लागिरहेछन्। तर यो बेरोजगारी समस्या भन्ने के हो भने कतार, मलेसिया, दक्षिण कोरिया, भारतदेखि लिएर जाने राज्यको ठुलो पहुँच भएको केन्द्र सरकारले नरोक्न सकेको अवस्था हो। गाउँपालिकाको स्थापना हुने बित्तिकै, अहिले स्थानीय तहको स्थापना हुने बित्तिकै स्थानीय तहले पुरै रोजगार व्यवस्थापन गर्न सक्दैन। हेर्नुहोस्, प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भएको छ, त्यसमा पनि सबै सिमट्न सकिएको अवस्था होइन अहिले। हेर्नुहोस्, राज्यले के भन्दा अहिले विदेश जानबाट पनि नेपालमा स्वरोजगार व्यवस्था गर्न सकेको अवस्था होइन। यो त राज्यकै पहुँचभन्दा बाहिरको कुरा भइराखेको हुनाले नेपाल सरकारले तुरन्त व्यवस्था गरेको ठुलो उद्योग कल कारखाना खोल्न त्यत्रो बजेट दिन सक्ने, अनुदान सीमित दिन सक्ने हाम्रो क्षमताले भ्याउँदैन, हाम्रो गाउँपालिकाले भ्याउँदैन। तत्काल रहेका पुराना कुराहरूलाई पनि थाती छन् र नयाँ कुराहरूलाई तुरन्तै जोड्न सक्ने अवस्था पनि रहेन। हेर्नुहोस्, हामी विकासले पछाडि बढेको, अब विकास उन्मुखतिर गइरहेको गाउँपालिका। त्यसैले रोजगारको व्यवस्था बिस्तारै हामी बाख्रा पालन गर्ने, कुखुरा पालन गर्छौँ, मच्छी पालन गर्ने, साना कुटीर उद्योगहरू खोल्नुहोस्, हरेक कुराहरू भएका छौँ, गलैँचा उद्योगहरू, हाते कागजहरू लगायतका सबै कुराहरू खोल्नुहोस्, गाउँमा सहकारी गठन गर्न, सहकारी मार्फत गर्नुहोस् भने व्यापक आह्वान गरेका छौँ। दर्ता हुँदैछ, गर्नेले यहाँ गरिरहेको छ, नगर्नेले क्वेसन गरिरहेको छ।
हजुर हजुर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु अध्यक्ष तपाईँलाई।
हवस्, धन्यवाद।
हजुर, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सिगास गाउँपालिकाका अध्यक्ष हरि सिंह धामी। उहाँसँग मैले कुराकानी गरेर।